अब बन्द बन्द पार्टी आयो भने भोलि।
कति
कति दिन भयो नआएको?
5 दिनमा एकचोटि आउँछ।
हो, त्यसो हो सुमन भाइ?
5 दिन होइन, 3 दिन बिराएर 4 दिनमा एक दिन हो,
शुक्रबारदेखि मङ्गलबार।
एकछिन न, एकछिन न।
तर दिँदाखेरि चाहिँ 2 घन्टा दिन्छौँ।
3 दिन 4 दिनमा आउँछ
3 दिन बिराएर, किनभने एकचोटि त पालो तपाईँको बजार टोलीले लान्छ अनि एक पालो मेरो हुन्छ नि त, त्यही भएर सर।
हो।
जाने भयो, एकजना त्यो पर जाने थियो अनि एकजना चाहिँ भालढुङ्गामा करारमा थियो, अन्तिम त्यही अनुसार तयारी
ए ठिक छ, एकचोटि यहाँ मलाई ल।
हुन्छ। सर, मैले यो स्कुलहरूको नाम यहाँ छोडेँ बिहान 8 बजेदेखि हुन्छ सर यो।
ल सुमन, सुपरभाइजर सुमनलाई भनेको छ। ल खानेपानीको जानुपर्छ, त्यो देखाउनु, दर्ता गर्नु।
नमस्ते। खानेपानी माथि अफिस।
अनि सुमन भाइलाई मैले भनेको छु। ल
अनि यो सर, यो चाहिँ मैले उयो बाटोको लागि उयो गरेको फिर्ता हुन्छ होला नि है त्यो वाडामा?
बाटो अब के हो हेर्नुपर्छ। ल
यो 9 गतेदेखि हाम्रो हराइजन क्लब छ कि
के हो यो? कहाँ
तल हाम्रो श्रीमाधुमा।
के छ त? के गर्नुपर्ने?
अनि हाम्रो रेड बुकमा चाहिँ यो सम्झौता गर्नुभन्दा अगाडिको प्रपोजल तपाईँहरूलाई पेस गर्नु आएको नि।
लेखा बनाइदिनु एकचोटि। एकछिन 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 एकछिन। खानेपानी माथि सुमनजीलाई दिनु। ल खानेपानीको जानु अनि दिनु।
सर, यो सूचीकृत गर्नुपर्ने कि पुरानै घर नम्बर छ उहाँ बहिनीको। अनि सरले फेरि राय दिनु के भन्नु, घर भत्काएको नयाँ बनाउनु
कस्तो जग्गा हो भनेर लेखेको छ।
त्यो खोइ घर नम्बर भएको जग्गा चाहिँ
त्यही त, कस्तो जग्गा हो त्यो लेखिदिनु न।
त्यो लेखिदिँदा हुन्छ।
कस्तो जग्गा हो होइन त्यो लेखिदिनु है। त्यसपछि मैले के गर्नुपर्ने भन्ने कुरा। अब एकछिन ल, अब एकछिन है। ल यताको 4जना आउनु, यताको 4जना आउनु। तपाईँको के छ? तपाईँ पनि आउनु, तपाईँको आउनु।
मेरो यो पानीको अस्ति फर्म भरेको थिएँ कि सर, त्यो पानीको यहाँ यो उसले गरेर
यो
के हो यो?
अड्केको रहेछ, अनि यो बुझाउनु लागेको के म।
डिप बोरिङको लागि हो।
कहाँ
यो नागरिक सामुदायिक वनभित्र प्रदेश सर, यो अब वर्षेनी डढेलोहरूको समस्या छ र नगरपालिकाले पनि वर्षेनी सहयोग चाहिँ गरिदिइ नै राख्नु भएको छ।
किन गर्नु पर्यो डिप बोरिङ?
त्यसको लागि प्रदेश सरकारसँग अलिकति हामीले रिक्वेस्ट गरेका थियौँ र उहाँहरूले अलिकति बजेट छुट्याइदिनु भएको छ, प्लस वन्यजन्तुको लागि पनि।
ल एकचोटि योजनामा जानुहोस् त, अनि फेरि आउनु है।
हस्।
ल तपाईँ पनि आउनुहोस्। तपाईँ एकछिन, के अरे त्यो को हल्ला गर्ने?
त्यो बोल्ने बहिनीहरूलाई पठाउनु त यहाँ आउनु। त्यो बोल्ने बहिनीहरूलाई पठाउनु त यता, त्यो कराउने बहिनीहरूलाई पठाउनु यहाँ।
मैले कहाँ
ल 9 नम्बर।
नमस्कार।
अहिले त्यो के अरे ऊको बारेमा त्यो के अरे बाहिर बोलिराख्ने बहिनीहरूलाई पठाउनु यता अलिकति यता आइदिनु ल, त्यहाँ अलिकति यता आउनु। के को कम्प्लेन हो?
सर अघि मैले
एकछिन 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 न, कहाँनिर? शीतल मार्ग भनेको कहाँ हो? कहाँनिर? कति दिन
5 दिनमा एकचोटि आउँछ।
हो, त्यसो हो?
5 दिन होइन, 3 दिन बिराएर 4 दिनमा एक दिन।
एकछिन न, एकछिन न।
तर दिँदाखेरि चाहिँ 2 घन्टा दिन्छौँ।
3 दिन 4 दिनमा आउँछ।
3 दिन बिराएर, किनभने एकचोटि त पालो तपाईँको बजार टोलीले लान्छ अनि एक पालो मेरो हुन्छ नि त, त्यही भएर सर।
समाधान धेरै कराउनु पर्दैन है।
अब सर आयोजनाको
तपाईँहरू श्रमदानमा आउनुहुन्छ कुनै दिन?
आउँछौँ नि।
छ भिडियो देखाउनु त मलाई, फोटो छ?
फोटो त मोबाइलै बोकिन।
अलिक सघाउनु न मलाई ल।
सघाउँछौँ नि, किन
कोसिस गरिरहेको छौँ त हामीले, छैन?
हाम्रो भनाइ गर्नुभएको छ।
कोसिस गरेको छ कि छैन भन्नु अनि धेरै हल्ला किन गर्ने भनेको के?
होइन, हामीले शुक्रबारदेखि सोमबारसम्म चाहिँ आओस् भन्ने हो मौसम अनुसार। त्यो
ठिक छ, आउँछ आउँछ, मिलाएर खुवाउनु दिन्छु ल। धेरै कराएर हुने हो र, नत्र म कराउँछु।
यहाँ फाइल
म त सिंहदरबार पनि कराइरहेको छु, के गर्नु?
फाइल अड्केको छ कि यहीँनिर।
दुःख गर्नुपर्छ, हामी सबैको काम हो। सर आउनुहुन्छ कुनै दिन? श्रमदानमा आएको छ? तपाईँ आउनु भएको छ? हो? कुन कुन दिन आउनु भएको छ? कति दिन भयो?
अहिले चाहिँ
आएको छैन होइन?
एक्लै छु होइन।
यसो सघाउनु न, सघाउनु दुःख गरौँ न होइन? कम्प्लेन गर्नु मात्रै त सजिलो छ नि। तपाईँको आउँछ, सुमन भाइ यहीँ छ, मैले लेख्दैन दिएको छु है। आउँछ दिनु भाइ त्यहाँ है, मिलाएर दिनु। ल हुन्छ, मैले बिदा दिएँ हामीलाई है त। नरिसाउनु
चोराबाट कि
भाइ, मिलाएर दिनु हुन्छ है, राम्रो दिनु। के हो फाइल? ए बस ल्याउनु। के हो फाइल? के को? के को? बाढी पीडित? के बाढी पीडित हो? कहाँ बाढी भयो? स्रोत थिएन होला, पैसा छैन होला, नत्र त म यहाँ केही पनि रोक्दिनँ। यो सबै पैसा नभएर रोकेको क्या। कतिको आएको छ एस्टिमेट? त्यतिको मात्रै छ? अरे बस्नु बस्नु, म अहिले उ गरिदिइहाल्छु। त्यो के अरे ऊ सुदर्शन, सुदर्शन तपाईँ कतिखेर आएको? एकछिन, कतिखेर आएको? होइन होइन, यहाँ अहिले भर्खर छिरेको। ए ल, यता सुरुमा छिर्ने हो। ल तिनजना आउनुहोस् त। खै फाइल खोल्नु। ल खानेपानीको साथी किन आएको?
के गर्नुपर्ने?
9 नम्बर, 9 नम्बर है, तल तल। ल उहाँको यो खोइ के पो भन्दै रहेछ, उहाँको खोज्नु।
मैले माथि फर्म भरेर सबै उयो दिइसकेको थिएँ कि उहाँबाट यहाँ आएको छ अरे, अनि यहाँबाट चाहिँ लिएर जानु सहायता गरेर खोइ के भन्दै हुनुहुन्थ्यो क्या माथि पानी अफिसबाट।
हेरौँ ल, 9 नम्बर।
हामीले लास्ट टाइम चाहिँ 2 लाखको हामीले दिएको हो कि, अनि योचोटि चाहिँ
ल यसो गरौँ न है, त्यही भएर स्रोत यस्तै छ, नरिसाउनु ल। के गर्नु?
रिसाएर मात्रै हुँदैन, रिस त उठ्छ नि त, सबैको उठ्छ, केही पनि के हो यो?
ज्याला
3 लाख।
त्यो नि पछाडिपट्टि गाँठे मारो त्यो मैले गाडी हालेको
कहाँ यो?
हो, त्यो
खोइ यो के भएको रहेछ त्यहाँ?
त्यो ब्लकेज जस्तो छ यो पन्ना सर, अर्को पन्ना हो त्यो त्यहाँ भरे ट्राई गर्नु सर।
त्यो पोखराको आइरहेछ पानी, त्यो लिफ्ट गरेर माथितिर त्यो सोह्रतिर पनि पुऱ्याउनु पर्छ कि क्या हो, साह्रै कम्प्लेन आउँछ।
पोखराको आइरहेको छ।
त्यो माथितिरबाट त्यो ऊ गर्यो मान्छे,
त्यो आएको बेलामा त कुदाउन सकिन्छ, अहिले नै चाहिँ अलिक गाह्रो हुन्छ।
अनि त्यो दुइटा आएपछि त हुन्छ नि त होइन, दुइटा आएपछि त्यो सोच्दैछु क्या मैले, त्यो दुइटा आएपछि त धेरै आउँछ पानी त।
त्यतिखेर हजुर हजुर त्यतिखेर त हुन्छ। त्यो फाल्नु
ल त्यो ल्याउँ, त्यो के अरे माथितिर ले गर्दै गर्ने, अनि डिआइजी चोकबाटै यता होइदिने कि के हो?
यो लेटर पाउँछ कि मैले एक्सप्लेन गर्नु
र त्यहाँसम्म आउला त, छेल्ला त, त्यो डिआइजी चोकसम्म छेल्छ त।
सर, यस्तो छ
एकछिन है, म यता छिर्छु एकछिन ल, एकछिन बस।
हो सर, हुन्छ हुन्छ।
के अरे खानेपानी कहाँ त?
अस्ति मलाई उहाँले के भन्नुभयो भन्दाखेरि जस्तै कि हाम्रो डाँठ यो लुकेको छ नि, जस्तो कि यो चाहिँ हामीले यसरी ल्याएर चाहिँ यो जुन हाम्रो एन्जल चोक भन्छ क्या सर, एन्जल चोकमा चाहिँ छेकेर जुन यहाँको भललाई नै यो ठुलो प्रतीक्षा मार्गको तल्लोपट्टि गेटलाई त्यो एन्जल चोक भन्दो रहेछ।
एन्जल चोक भने कहाँ हो?
प्रतीक्षा मार्गको गेट छ नि सर, पुर्ने मार्ग, फेरि त्यहाँ अहिले पिच भन्दैछ सर।
त्यहाँसम्म त अलरेडी पाइप पनि छ सर,
डिआइजी चोकमा लैजाउँ हो माथिबाट।
त्यसो भने खोला खोला लानु
त्यही अनुसारको प्रिपेयर मात्रै गरेको छु मैले सर।
खोलै खोला कुदाउने, डिआइजी चोकमा लाग्यो भने त्यो यताउता गर्नु पनि सकिन्छ होइन, थोर बहुत जे होस् त्यहाँबाट कति हुन्छ।
भएन भने त्यो गणतन्त्र चोक
त्यसो भए कति हाइट छ त्यसको डिफ्रेन्स निकालेर
डिआइजी चोकको पानीमा त्यो ट्याङ्कीमा जान लगाउन सक्यो भने त त्यहाँबाट जता पनि दिन सक्यो नि त होइन।
सुरेनजीसँग सल्लाह गर्छु त्यसो भए मैले सर। अनि सर यो एउटा हामीले इम्पोर्टेन्ट यो गर्नैपर्छ सर, यो किनभने 2 बजीदेखि 3:30 बजीसम्म धरान 10लाई एकलौटी, अब सबैतिर खुवाउनु सकिँदैन सर, सानो पानीले अलिकति सानो भयो भने खुवाउनु सकिन्छ कि सर।
स्पेसिफिक एरियामा भल राख्नु छ भने
अनि जस्तै कि नारायण चोक भएन सर, यो यता ग्रिन टी भयो, अनि यहाँ तपाईँको ग्रिन टी जानेपट्टि र हाम्रो 19पट्टि जानेपट्टि भल राखिदिउँ सर। अनि के भन्दाखेरि 3:30 बजीदेखि 5 बजीसम्म 19को तपाईँहरूले सबै ढन्की लेभल खुवाउने, अनि त्यसपछि 5 बजीदेखि सबै यता आयो क्या, फेरि उता बन्द
त्यो राख्यो भने चाहिँ ठ्याक्कै मिलेर
ल ल त्यसको डिजाइन बनाउनु ल, त्यो पारिपट्टि त्यो डिआइजी चोक पुऱ्याउने पाइपको त्यो निकाल्नु लाउनु ल,
गरिदिने क्या सर।
हुन्छ
त्यो बनाइहाल्नुपर्छ। अनि त्यो दोस्रो आएपछि त कोकाको आएपछि त छिटै आउँछ त्यो
हुन्छ
हाम्रो योजना कार्यपालिका
मिति। अच्छा अस्तिको होइन त? कहिले बसेको थियो अस्ति? ल ठिकै छ।
मेयर साहब, यो अघि फोटो त्यहाँ भन्दै थिएँ बनाउनुलाई, यो साइज यत्रो घटाइदिएको छु होइन, यो यति चाहिँ घट्यो साइज फोटोको अघिको भन्दा, यो
ल ठिक छ, यही ठिक छ। ल ल ल ल प्रिन्ट गरेर दिइ पनि हाल्नुपर्छ ल, गरी पनि हाल्नुपर्छ ल ल ल ल ल ल ओके लगाइहाल्नु लगाइहाल्नु।
त्यो नै फाइनल गरिदिनु हुन्छ। त्यो बोर्ड बनाएर कि यो
फ्लेक्सी गर्नु, फ्लेक्सी गर्नु। Wait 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 wait. ल नौलो ल यो तर अहिले अब रकमान्तर गर्नुपर्छ सुरुमा, त्यस पछाडि मात्रै हुन्छ। ल हस् हस्, के एकछिन एकछिन एकछिन, तपाईँको केही छ?
मेरो फाइल त सोधेको
तर अहिले त तपाईँले भर्खर पाएको होला। ल बस्नु बस्नु बस्नु, के पाएको बसौँ बसौँ, आउनु पालै पालै हेर्नु त सबै यहाँ के छ, किन आउनुभयो?
त्यो यहाँ सूचीकृतको लागि नि
सूचीकृत
अस्ति हजुरले
सूचीकृत कसरी गर्नु र त्यहाँनिर त्यो तपाईँको त्यो उसमा
रोडको मापदण्डभित्र पुग्छ त सर?
हेर्छु म पहिला, त्यो त्यतिकै ऊ चाहिँ नगर्नु ल, फेरि के अरे नगर्नु, प्रहरी आएर भत्काइदिन्छ अनि फेरि नोक्सान हुन्छ।
हुन्छ, त्यही भएर त आएको होइन, रोडको मापदण्डभित्र पुग्छ।
अब योजना आउँछ, त्यस पछाडि निरीक्षण गरेर राय दिन्छ है मलाई। ल त्यसपछि मात्रै मैले ओके भने मात्रै गर्नु ल है सर, त्योभन्दा अगाडि त्यतिकै नगर्नु, योजनामा दिनु न, अब योजनामा दिनु कि ऊ आउँछ हेर्छ है।
हुन्छ, कहिले दियो?
हस् हस्, thank you thank you. त्योभन्दा अगाडि नगर्नु है। के छ, किन आएको? 9 नम्बर कोठा तल्लो के छ?
यो विपद व्यवस्थापनको
के भनेको विपद व्यवस्थापन किन गर्नुपर्ने? विपद व्यवस्थापन के भन्नु?
यो पहिरोको जोखिम भयो।
कहाँ कहाँ?
यो पर सुर्ती मार्ग यो पाखोमा
अच्छा, एस्टिमेट कति?
30 मिटर जति छ, दुई भागमा छ कि। अनि त्यो बिचमा चाहिँ झरिगएको छ, साइड साइडमा चाहिँ दबेर साइड पनि अब जोखिमै भइरहेको छ। वर्षाको टाइममा चाहिँ आउँदैन भन्ने नै भयो।
ल
अनि राजु सरले हजुरसँग कुरा राख्नु भन्नुभएको थियो, यो तोक अनुसारको चाहिँ रोकिएको छ भन्नुभयो कि
योजना के हो यो?
यो पाइप विस्तारको अस्ति नै हजुरले तोक लगाइदिनु भएको थियो, त्यो अनुसारको काममा चाहिँ रोकिएको छ नगरपालिकाबाट। अब मेयर साहब नै अध्यक्ष हुनुहुन्छ, उहाँको निर्णय बिना हुँदैन। अब कि त बोर्डले गर भन्नु पर्यो, कि त अब हामीले
नगरपालिकाको कोषबाट गर्नु भनेको छ त के हो यो?
यो पाइप विस्तार, कालो पाइप ठुलो पाइप विस्तारको लागि पाइप विस्तार भएको छैन। अनि हामीले निवेदन गरेको चाहिँ यो चाहिँ खानेपानीसम्म
केसँग सम्बन्धित हो यो? केसँग सम्बन्धित हो? अनि किन विस्तार गर्नुपर्ने?
विस्तार गर्नुपर्ने।
ठिक छ, गरौँ न, हुन्छ।
अनि यसैको आधारमा हुन्छ त।
यो म हेर्छु म है, हेर्छु, त्यो चाहिँ गर्दैन।
हुन्छ। अनि इस्टिमेट चाहिँ निकाल्नु भएको रहेछ। अनि नगरपालिका 2.5 लाख समथिङको निकाल्नु भएको छ।
कति लाख कति लाखको आयो? ए ल हुन्छ, त्योबाट गरौँ ल, केही छैन। म कोष यो रकमान्तर गर्छु सुरुमा, अनि
माथि योजनामा त
यो अघिको योजनामा दिइराख्नु। आउनु तिनजना। के अरे खोलापारी हो,
हजुर
लामो पुल पारी हो।
हजुर।
9 नम्बर कोठा तल्लो तला। 9 नम्बर कोठा तल्लो। आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। 9 नम्बर कोठा तल्लो तल 9 नम्बर कोठामा आउनु।
बसिन्छ।
हजुर।
9 नम्बर तल तल 9। कुबिरा चोकैमा
हजुर, चोकमै छैन, अलिकति तर चोकमा गएको।
9 नम्बर तल। 9 नम्बर तल। के छ तपाईँ
मेरो सधैँ नगरपालिकामा माग्नु आएछ, आज दिनु आएको।
के दिनु
हामी टेमके 30वटा जति पाइप किनेको छौँ, त्यो यसो वाचन गरिदिनुलाई टाइम दिनु पऱ्यो भोलि ग्रिन टीमा कि कति बजी?
ए भोलि आउनुहोस्, भोलि तल ग्रिन टीमा आउनुहोस् 7 बजी है।
त्योभन्दा अलिकति टाइम पछाडि हुँदैन?
ठिक छ, 8 बजी आउनु।
8 बजी, ओके। म त्यति भन्नु आएको।
तर म कता गइराखेको हुन्छु कि 7:30मा आउनु, 7:30मा आउनु।
ऊ दिनेशलाई पनि खबर गरेर राख्नु।
यो चाहिँ हाम्रो अस्ति ट्रायल रेस भएको मायाको चिनो
सुन्नु सुन्नु, श्रमदानमा गएको थिएँ। ए अँ
अहिले सक्नुभयो होइन हजुर?
सकिन्छ।
ल ल, यो ए मायाको चिनो, खुकुरी खुकुरी थुप्रो भयो।
मायाको चिनो।
खुकुरी चाहिँ मसँग मायाको चिनो। हस्, thank you.
यो चाहिँ हाम्रो प्रसाद, यो पुर्खाहरूको
ल हस्, ए लगाउनु पर्ने।
लगाएर
ल ठिक छ, भाग त लिइनँ मैले, अब के गर्ने है, पानी लिन जानुपर्ने थियो।
त्यो नि कार्यक्रम सकियौँ, प्रतिवेदन हामीले र त्यो सुदर्शन भाइलाई यहाँ छ
बस्नु कहाँ आएको छ खै? ए दिएको छ।
सम्झौता पनि भइसकेको छ।
ए
सम्झौता पनि अब पोहोर प्राप्त हजुरको कोषबाट अलिकति आएको थियो, यसपालि चाहिँ विचार गर्छु भन्नुभएको थियो,
त्यो चाहिँ यसपालि यो रकमान्तरै गरेको छैन, त्यसले गर्दाखेरि अलिक समस्या छ।
निवेदन चाहिँ छोडिराख्दा हुन्छ
निवेदन त छोडिराख्नु तर ए ए ए
सुदर्शन भाइ। होइन, यो सम्झौताको लागि। यता चाहिँ मेरो छोरो, यसो एउटा फोटो पनि खिचिदिनु होला।
ए ए ल ल ल ल ल
यसैले खिचिदिनु नि त।
यसमा तिनजना उहाँहरू आउनुहोस् सर, उहाँहरू।
एकछिन एकछिन, वेट, तपाईँ बोकेर आउने। 11 के भनेको कुन चोक? साकेला मार्ग भनेको त्यो साकेला पार्कको गेटदेखि कता?
गेट सिधा माथि हुन्छ कि।
यो
हजुर।
9 नम्बर तल कहिले आउनुहोस्। कहाँ ल 9 नम्बर। 9 नम्बर।
होइन, आउँछु, यहाँबाट काम सकेर आउँछु म।
ल्याउनु।
है ल।
के हो यो?
यो मन्दिर हो।
यहाँ दिनु भने त रातै यहाँ पो दिएछ। ल योजना कहाँ?
यो चन्द्रगाउँ
किन?
यो बाटो पानी आएर ढोडी पार्न छ त्यो होइन, अस्ति भर्खर पनि त्यो समस्या भइरहेको छ।
कहाँ अहिले पानी आयो?
यमुनाहरू घर अगाडि भनेको छ।
योजनामा एकचोटि भेटौँ ल। योजना मैले के हो यो?
यो रोडहरूको लागि
कहाँ के गर्ने?
दिल्ली।
त्यसको लागि यो लेखिराख्नु पर्दैन, यो त पैसा तिर्ने ऊ हो। ल त्यो सेवा हामी दिइहाल्छौँ, त्योभन्दा अगाडि गर्नुपर्छ है, यो आवश्यक छैन।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।